समुद्र सतहबाट 610 मिटर उचाइको न्यानो हावापानी भएको छेडा खोलाको खोजदेखि 5142 मिटर उचाइ भएको भालु लेक सबैभन्दा उच्च लेकको रूपमा रहेको छ, जहाँ कम्तीमा 8 महिना हिउँ जम्ने पहाडहरू भएको भौगोलिक हावापानी तथा जैविक विविधताको धनी दुर्गम पहाडी जिल्ला जाजरकोट पहाडै पहाड, भिरपाखा, जङ्गल, नदी, खोलानाला र छहराहरूको राजधानी भने पनि हुन्छ। 28 डिग्री 37 मिनेट 20 सेकेन्डदेखि 29 डिग्री 7 मिनेट 32 सेकेन्डसम्म उत्तरी अक्षांश र 81 डिग्री 49 मिनेट 22 सेकेन्डदेखि 82 डिग्री 34 मिनेट 46 सेकेन्डसम्मको पूर्वी देशान्तरमा 2230 वर्ग किलोमिटरको क्षेत्रमा फैलिएको यस जिल्लाको पूर्वी सिमानामा रुकुम र डोल्पा जिल्ला, पश्चिममा सुर्खेत र दैलेख, उत्तरमा जुम्ला, कालीकोट र डोल्पा, दक्षिणमा रुकुम र सल्यान जिल्लाहरू पर्दछन्। भौगोलिक दृष्टिले उच्च पहाड, पहाड र खोज बेसी गरी तीन भागमा बाँडिएको यस जिल्लामा 30वटा गाउँ विकास समिति, 11वटा इलाका तथा 2वटा निर्वाचन क्षेत्रहरू रहेका छन्। खलङ्गा गाउँ विकास समिति स्थित यस जिल्लाको सदरमुकाम खलङ्गा बजार समुद्र सतहबाट 1250 मिटर उचाइमा रहेको छ। 2068 सालको जनगणना अनुसार कुल परिवार संख्या 30,472 रहेको छ भने जिल्लाको कुल जनसङ्ख्या 1,71,304 मध्ये पुरुषको संख्या 85,537 र महिलाको संख्या 85,767 रहेको छ। त्यसैगरी औसत जनघनत्व 77 जना प्रति वर्ग किलोमिटर र औसत वार्षिक जनसङ्ख्या वृद्धि दर 2.46% रहेको छ। त्यस्तै कृषक परिवार संख्या 29,490 र कृषिमा आश्रित जनसङ्ख्या 94.7% रहेको छ। मानव विकास सूचकाङ्कका आधारमा निकै पछाडि रहेको जाजरकोट जिल्ला 71औं स्थानमा पर्दछ। यस जिल्लाको औसत साक्षरता प्रतिशत 61 रहेको छ। यहाँका अधिकांश समुदायमा परिवारका सदस्यहरू बिरामी भएमा धामी झाँक्रीका शरणमा जाने गर्दछन् भने केही न्यून व्यक्तिहरू मात्रै नजिकको स्वास्थ्य चौकी, उपचार केन्द्र, जिल्ला अस्पताल, चौरजारी मिसन अस्पताल पुग्ने गर्दछन्। जाजरकोट र रुकुम तथा सल्यान जिल्लाको सिमाना भएर बग्ने यहाँको प्रमुख नदी ठुलो भेरी हो भने नलगाड, नासु खोला, दह खोला, होलु खोला, माडी खोला, जुका खोला, राङ्सी खोला, छेडागाड, झुप्रे खोला जस्ता प्रमुख नदी नालाहरूका साथै शङ्खदह, कुकुरदह, ठाकुरजी दह जस्ता तालहरू पनि प्रसिद्ध रहेका छन्। उच्च पहाडी जिल्लाको रूपमा चिनिएको जाजरकोट जिल्ला पर्यावरणीय क्षेत्र तथा जलवायुको हिसाबले हेर्दा पनि उच्च पहाडी, मध्य पहाडी र होचो नदी तट तथा बेसी क्षेत्र गरी तीन भागमा विभाजन भएकोले यहाँको जलवायुमा सोही अनुसारको भिन्नता पनि पाइन्छ। वार्षिक औसत वर्षा 1877 मिलिमिटर, अधिकतम तापक्रम 36 डिग्री सेन्टिग्रेड, न्यूनतम तापक्रम 2 डिग्री सेन्टिग्रेड रहेको छ। जाजरकोट जिल्लामा अवस्थित विभिन्न डाँडाकाँडाहरूको उचाइ, तिनीहरूको फैलावट, भिरालोपन तथा सूर्यको प्रकाश र तापसँगको समीपताको कारणले यहाँको हावापानीमा समेत व्यापक विविधता भएको पाइन्छ। जिल्लाको तलतिरको भागमा उष्ण तथा उपोष्ण किसिमको हावापानी पाइन्छ भने मध्य भागमा समशीतोष्ण तथा माथिल्लो भागमा लेकाली किसिमको हावापानी पाइन्छ। जिल्लाको कृषितर्फ खाद्यान्न बालीमा मकै, गहुँ, धान, कोदो, फलफुलमा सुन्तला, कागती, मह, वर्षे आलु, हिउँदे आलु, मौसमी तथा बेमौसमी तरकारी, सिमी, बोडी, भटमास आदि प्रमुख बालीहरू हुन् भने पशु उत्पादनतर्फ खसी बोका र कुखुराको मासु उत्पादन तथा दुध तथा दुग्ध उत्पादन प्रमुख रहेको छ। त्यसैगरी पछिल्लो समयमा दाँते ओखर, अदुवा र बेसार खेतीप्रति कृषकको आकर्षण बढ्दो क्रममा रहेको छ। आय आर्जनका हिसाबले महबाट उच्च आम्दानी हुने गर्दछ।
विभिन्न निकायहरूको सहयोगमा तरकारी खेतीको विस्तार पनि द्रुत गतिमा भइरहेको छ। त्यस्तै उच्च पहाडी भेगमा पाइने गैर काष्ठ वन पैदावार तथा अमूल्य जडीबुटीहरूको पनि यो जिल्ला धनी रहेको छ।
विकास कार्यालय जाजरकोटले अन्य कृषि विकास कार्यालयहरू जस्तै कृषि प्रसार सेवा, त्यसै गरी नियमनका कार्यहरू गर्ने, त्यसै गरी समन्वय र सहकार्यका कामहरू गर्ने काम गर्छ। कृषि प्रसार सेवा अन्तर्गत विभिन्न बाली नालीका बिउ बिजनहरू, त्यसपछि बिरुवाहरू वितरण गर्ने, नयाँ जातहरू भित्र्याउने, तालिम दिने, नयाँ बगैँचाहरू विस्तार गर्ने, रोग किराको व्यवस्थापन गर्ने लगायतका कामहरूमा सहयोग गरिन्छ भने यो जिल्लामा चाहिँ मकैको बिउ उत्पादनलाई हामीले प्राथमिकतामा राखेका छौँ, फलफुल खेतीलाई प्राथमिकतामा राखेका छौँ। त्यसै गरेर तरकारी, हरियो ताजा तरकारी उत्पादनलाई पनि प्राथमिकता राखेका छौँ। र अहिले पछिल्लो समयमा आएर चाहिँ बेसार र अदुवा पनि उत्पादन वृद्धि भइरहेको अवस्थामा छ, यसलाई पनि प्राथमिकता राखेका छौँ। र मह यो जिल्लाको चाहिँ प्रमुख उत्पादन मध्येको एउटा उत्पादन हो, त्यो पनि बाहिरी जिल्लाहरूमा निकासी योग्य परिमाणमा चाहिँ उत्पादन हुन्छ, त्यसलाई पनि प्राथमिकतामा राख्ने गरेका छौँ। यसमा कृषि विकासका लागि स्रोत केन्द्रहरूको विकास गर्ने, जस्तै बिउ भण्डारण घरहरू निर्माण गरिरहेका छौँ, नर्सरीहरू स्थापनालाई सहयोग गरेका छौँ। नयाँ नयाँ जातहरू ल्याएर अब यही जिल्लामा 4-5 वर्षपछि बाहिरी जिल्लाबाट चाहिँ आँप, लिची, अनार लगायतका बिरुवाहरू पनि ल्याउनु नपर्ने गरेर हामीले स्रोत केन्द्र विकास गर्दै गइरहेका छौँ। अहिले पनि सुन्तला र कागतीका बिरुवाहरू चाहिँ बाहिरी जिल्लाहरूबाट ल्याउनु परिरहेको छैन। अहिले ल्याइरहेका चाहिँ दाँते ओखर अनि आँप, लिची आदि चाहिँ बाहिरबाट आइरहेका छन्। यसै गरेर हामीले यो जिल्लामा भएको जनशक्तिलाई पनि स्थानीय स्रोत व्यक्तिको रूपमा परिचालन गरिरहेका छौँ कृषि प्रसार सेवामा। र अरू साल पसाली गर्ने कामहरू, तालिम, भ्रमण, गोष्ठी लगायतका कामहरू पनि सञ्चालन भइरहेका छन्। नियमन कार्य अन्तर्गत चाहिँ रासायनिक मल विक्रेताको लागि लाइसेन्स दिने, खुद्रा विषादी विक्रेतालाई लाइसेन्स दिने, बिउ बिजन विक्रेतालाई चाहिँ प्रमाणपत्र लाइसेन्सहरू उपलब्ध गराउने, त्यसमा चाहिँ सहयोग गर्ने कामहरू हामीले गर्छौँ, अनुगमनका कामहरू गर्छौँ। भने अर्को समन्वय र सहकार्यमा चाहिँ जिल्लामा काम गर्ने विभिन्न सरकारी निकायहरू, गैर सरकारी निकायहरू र अन्य सङ्घ संस्थाहरूसँग हामीले समन्वय गरेर कृषि विकासलाई कसरी अझ अगाडि बढाउन सकिन्छ भनेर त्यो कामलाई पनि हामीले प्राथमिकतामा राखेका छौँ। र यो जिल्लामा जिल्ला परिषदले पास गरेअनुसार दुईटा वार्डहरू, एउटा चाहिँ मनघाट, कारीगाउँको मनघाट भन्ने र खलङ्गाको रावत गाउँलाई नमुना गाउँ विकास गर्ने सबै पक्षहरू मिलेर भन्ने कार्यक्रम अन्तर्गत चाहिँ कृषि विकासका कामहरू पनि चाहिँ त्यहाँ सञ्चालित भएका छन्। अब केही दिनपछि त्यसको प्रभाव देखिन्छ त्यो ठाउँमा। र यसका अलावा कृषि प्रसार सेवाका अलावा जुन चाहिँ नि माथि केन्द्रबाट पनि कहिलेकाहीँ कार्यक्रमहरू आउँछन्, जस्तै साना सिँचाइका कार्यक्रमहरू आउँछन्। साना सिँचाइ अन्तर्गत अहिले 35वटा साना सिँचाइहरू, दुईटा सहकारीमा आधारित साना सिँचाइ, दुईटा सहकारी स्किम कार्यक्रमहरू सञ्चालन भइरहेका छन् भने खाद्य सुरक्षातर्फ पनि हामीले 4वटा साना सिँचाइहरू चाहिँ सञ्चालन गरिरहेका छौँ अहिले। यसै गरेर यस वर्ष चाहिँ भकारो सुधार आर्थिक वर्ष 2070-71 250वटा भकारो सुधार गर्ने भनेर माटो व्यवस्थापन निर्देशनालयबाट रकम प्राप्त भएको थियो। त्यो अनुसार चाहिँ भकारो निर्माण भएको छ खलङ्गा र त्यसपछि कार्की गाउँ गाविस, दुईटा गाविसमा, दुईटा गाविसका चारवटा वडाहरूमा हामीले गरिरहेका छौँ। र के कृषि यान्त्रिकीकरणमा पनि हामीले सहयोग गरिरहेका छौँ, जस अन्तर्गत चाहिँ धान काट्ने मिसिन, धान र गहुँ काट्ने मिसिन ल्याएर गत वर्ष हामीले दिएका थियौँ भने यस वर्ष चाहिँ पावर टिलर, खेत जोत्ने अनि त्यसपछि भारी तान्ने किसिमको सानो ट्र्याक्टर उपलब्ध गराएका छौँ फेरामा। र अरू कार्यक्रमहरू राखेका छौँ। यदि कृषकबाट माग आयो भने हामीले त्यसलाई उपलब्ध गराउँछौँ। बजार विकासका कामहरू पनि गर्छौँ। बजार विकासमा हामीले टहरो निर्माण, त्यसपछि सङ्कलन केन्द्र निर्माणमा सहयोग गरिरहेका छौँ, जस अन्तर्गत गत वर्ष दल्लीमा 10 लाख रुपियाँको लागतमा एउटा सङ्कलन केन्द्र निर्माण गरियो भने यस वर्ष चाहिँ खलङ्गाको स्यालामा निर्माणाधीन अवस्थामा छ, अब कम्प्लिट हुने अवस्थामा छ। र अरू पनि माग भएको अवस्थामा हामीले चाहिँ सहयोग गर्न सक्छौँ। पहिला सञ्चालनमा रहेका, निर्माण भइसकेका र सञ्चालनमा रहेका सङ्कलन केन्द्रलाई पनि सहयोग गर्ने काम भइरहेको छ। यसै गरेर ढुवानी अनुदानमा रासायनिक मल वितरण गर्ने, यस वर्ष 120 मेट्रिक टन रासायनिक मल चाहिँ यो जिल्लामा आएर बिक्री वितरण भएको छ, युरिया, डिएपी र पोटास मलहरू। अहिले पछिल्लो चरणमा आएर बाटोको विकास भए सँगसँगै जस्तै यहाँ पक्की बाटो पनि बनिसक्यो।
विभिन्न साइड रोडहरू पनि निर्माणाधीन अवस्थामा छन्। यो अवस्थामा चाहिँ बजार गर्नलाई उत्पादित सामग्री बजारसम्म पुर्याउनलाई सहज भएको हुँदाखेरि किसानमा चाहिँ अलिकति उत्साह जागेको छ। सामानहरू आपूर्ति गर्न सकिन्छ, बजारमा लान सकिन्छ, आम्दानी गर्न सकिन्छ भन्ने खालको सोच विकास हुँदै गएको छ। र अहिले पछिल्लो चरणमा आएर चाहिँ कृषिलाई व्यवसायीकरण गर्नुपर्छ, अलि उत्पादनलाई चाहिँ बजारमुखी बनाउनुपर्छ भन्ने सोच विकास भएको हुँदाखेरि किसानहरू चाहिँ अब योजनाबद्ध रूपमा खेती गर्नेतिर लाग्नु भएको छ। र नयाँ नयाँ जातहरू, नयाँ नयाँ बालीहरू पनि जस्तै किबी लगायतका बालीहरूप्रति पनि चासो राखेर किसानहरूले आफ्नै सहभागितामा आफ्नै लगानीमा ल्याएर भित्राउनु भएको छ भने अन्य प्रविधिहरूको बारेमा पनि जानकारी लिन आउनुहुन्छ। हामीले त्यसलाई पनि सहयोग गर्ने गरेका छौँ। नयाँ नयाँ जात, प्रविधि, बाली आदि जुन सिक्न आउँछ यसले किसान चाहिँ उत्साहित छन् र व्यवसायीकरणतर्फ उन्मुख छन् भन्ने हामीलाई लागिरहेको अवस्था छ अहिले। र यो जिल्लाबाट रकम भित्र्याउने कुरामा चाहिँ मह चाहिँ यस वर्ष अलिकति कम भए पनि गत वर्ष त्योभन्दा अघिल्ला वर्षहरूमा हेर्दाखेरि 40-42 मेट्रिक टन मह चाहिँ जिल्ला बाहिर उत्पादन हुन्छ र ती करिब करिब जिल्ला बाहिरै जान्छन्। यहाँ थोरै खपत हुन्छ, अरू जिल्ला बाहिर नै जान्छ। यसै गरेर सुन्तला पनि केही मात्रामा जिल्ला बाहिर जान्छ भने यस वर्षदेखि कन्ट्र्याक्टमा अथवा सम्झौता गरेर व्यापारीसँग सम्झौता गरेर तरकारी सुर्खेतमा पुर्याउने काम भइरहेको छ। यो चाहिँ हाई भ्यालु आयोजना अन्तर्गत भएको पहल हो। मटेला, त्यसपछि कास्तारा र इबरका किसानहरूको उत्पादन चाहिँ 2-4 लट अहिलेसम्म गइसक्यो सुर्खेतमा, खास गरेर गोलभेडा र काँक्रो र अरू हरिया तरकारीहरू। र यो चाहिँ एउटा राम्रो सुरुवात हो जिल्लामा खपत हुने, किन भन्दा थोरै बजारको अवस्था थोरै के अरे क्षेत्र थोरै छ, खाने मान्छेहरू कम हुनुहुन्छ, त्यस कारण उत्पादनलाई बाहिर लान सकिन्छ हामीले। र यसपछि पुल निर्माण भइसकेपछि भेरी नदीमा जुन सल्ली बजार र राकम जोड्ने पुल चाहिँ तयार भइसकेपछि यहाँबाट बर्खामा उत्पादन भएका, बर्सातमा उत्पादन भएका तरकारीहरू तराईतिर काठमाडौँतिर पठाउन सक्यो भने हाम्रो अझ राम्रो उत्पादन हामीले के अरे आम्दानी लिन सकिन्छ। जतिखेर चाहिँ तराईमा र इन्डियामा उत्पादन कम हुन्छ त्यो अवस्थामा अझ बढी मुनाफामूलक हुन्छ भन्ने हामीलाई लाग्दछ। कृषि विकास कार्यालयले गर्ने नियमित कामहरू चाहिँ यिनै हुन्। करिब करिब यो जिल्लाको विकासका लागि धेरै वर्षौँदेखि चाहिँ लागिरहेको छ। जनशक्ति चाहिँ हाम्रो पर्याप्त मात्रामा नभएको हुँदाखेरि जनतालाई अपेक्षित रूपमा चाहिँ सेवा पुर्याउन सकिएको छैन। तथापि जति जनशक्ति छ त्यसलाई हामीले राम्ररी परिचालन गरेका छौँ। 6वटा सेवा केन्द्रहरू मार्फत हाम्रो कृषि प्रसार सेवा चाहिँ जिल्लामा प्रभावित भइरहेको अवस्था छ।
जिल्लाका किसानहरू बेसार र टिमुरलाई निर्यात गरी लाखौं रकम आम्दानी गर्न सफल रहेका छन् भने बेमौसमी तरकारीहरू उत्पादन गरी छिमेकी जिल्ला सुर्खेतका विभिन्न तरकारी मण्डीहरूमा आपूर्ति हुने गरेको पाइन्छ।
कार्यालयले मलाई रुकुमको तरकारी बिउ उत्पादन बारेमा तालिम गर्न पठाएको थियो र त्यसबाट तालिमबाट केही कुराहरू सिकेर आएँ। र योभन्दा पहिला पनि म तरकारीको बिउ, केराको बिउ उत्पादन गरेको थिएँ। केराको बिउ 2 वर्ष भयो मैले यो कृषिमा जाजरकोट जिल्लाको हाम्रो कृषि विकास शाखामा ल्याउन लागेँ। त्यसबाट केही आम्दानी पनि गरेको छु र योभन्दा पहिला ताजा तरकारीमा पनि आलु जस्तै 2 रोपनी जतिमा मैले आलु तरकारी खेती गरेको थिएँ। त्यस्तै भाजीको साग तपाईँको आधा रोपनी जतिमा अहिले काँक्रा लगाएर त्यहाँबाट पनि काँक्राबाट राम्रो उत्पादन गर्न सकेको छु। र अहिले तिते करेला पनि थोरै थोरै, त्योभन्दा अलिक थोरै तिते करेला पनि लगाएको थिएँ। अहिले त अरू काँक्रा बेचिसकेर फालिसकेँ, अब तिते करेलाको मात्रै अहिले झङ्गहरू छन्। अहिले बिक्री गर्ने तरकारी भनेको तिते करेला मात्रै छ अहिलेलाई।
भौगोलिक विकटता, खेतीयोग्य जमिनको कमी, सिँचाइ एवं आधुनिक प्रविधि तथा साधनको अभाव भएको कारणले जाजरकोट जिल्लाका अधिकांश बासिन्दालाई आफ्नो खेतीयोग्य जमिनबाट उत्पादन हुने खाद्यान्नले आफ्नो परिवार धान्न ज्यादै कठिनाईको स्थिति रहेको छ। उत्पादन सामग्रीको अभाव र आकाशे पानीको भरमा खेती गर्नाले यो जिल्लाको उत्पादकत्व दर धेरै न्यून देखिन्छ। सालमा एक बाली मात्र भित्र्याउने गरेका र रोजगारीका अन्य अवसरहरू यस जिल्लामा विद्यमान नरहेकाले फुर्सदको समय प्रशस्त भएको र समय त्यसै खेर जाने र आर्थिक रूपले सक्रिय जनसङ्ख्याका 50 देखि 60 हजार जना व्यक्तिहरू सालानाला आयमूलक कामको खोजीमा अस्थायी र मौसमी, विशेष गरी कार्तिकदेखि फाल्गुन महिनासम्म छिमेकी मुलुक भारतमा तथा वैदेशिक रोजगारीका लागि अन्य मुलुकमा सक्रिय श्रम शक्ति विदेश पलायन हुँदै गरेकाले बिउ छर्ने, रोप्ने, काट्ने कृषि कर्म बाहेक अन्य प्रविधि प्रयोगको अभावमा उत्पादन घट्दै जाने क्रम देखिन्छ।
जिल्ला कृषि विकास कार्यालयबाट कृषि क्षेत्रमा यस जिल्लामा गरेका हाम्रो नयाँ प्रविधि विस्तारको क्रममा चाहिँ हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने गरेका छौँ। जस अन्तर्गत अहिले यस वर्ष चाहिँ प्लास्टिक घरभित्र गोलभेडा खेती गर्ने कार्यक्रम रहेको थियो, जस अन्तर्गत हामीले जिल्लाभरि 41वटा गोलभेडामा प्लास्टिक टनल वितरण गरेका छौँ र यसको साथसाथै प्लास्टिक घरको साथै मल, बिउ र त्यसलाई आवश्यक पर्ने विषादीहरू पनि वितरण गरेका छौँ। र यसमा हामीले नयाँ जातहरूमा चाहिँ शिरीष, सिर्जना, मनिषा र चाहिँ नूतन लगायतका चाहिँ जातहरू लिएर चाहिँ यसलाई विस्तार गर्ने कार्यक्रममा छौँ। र यसै गरी गहुँको उन्नत जातहरूमा चाहिँ धौलागिरी, गौरा, डब्लुके 1204, डाँफे र अन्नपूर्ण लगायतका जातहरू लिएर चाहिँ हामीले क्षेत्र विस्तार गरेका छौँ। र यसै गरी मनोकामना 3, 5 र अरुण 2, कोशी र मकै र देउती, यो मकैको क्षेत्रमा चाहिँ यी नयाँ जातहरू चाहिँ हामीले लिएर यस जिल्लामा विस्तार गरेका छौँ। र यसै गरी जाजरकोट जिल्लामा बिस्तारै हामी बिउ उत्पादनको क्षेत्रमा आत्मनिर्भर हुँदैछौँ र यो बिउ उत्पादनको क्रममा हामीले चाहिँ दुईवटा मुख्य गरेर बिउ सङ्कलन केन्द्र पनि निर्माण गरेका छौँ। र यस अन्तर्गत हामीले चाहिँ मकैको बिउ प्रशस्त रूपमा जाजरकोटमा उत्पादन भइरहेको छ र हामीले मकैको बिउको लागि चाहिँ हामीले अरू जिल्लाबाट नल्याइकन हामीले आफ्नै जिल्लाबाट चाहिँ आत्मनिर्भर छौँ। र यसै गरी रासायनिक मलको कुरामा चाहिँ हामी अहिले यस वर्ष 1046 क्विन्टल युरिया आइसकेको छ र यसै गरी 124 क्विन्टल डिएपी र 30 क्विन्टल चाहिँ पोटास लिएर जिल्लाभरि वितरण भइरहेको छ। र यसै गरी यस वर्ष हाम्रो माटो व्यवस्थापन निर्देशनालय अन्तर्गतको बृहत्तर भकारो सुधार कार्यक्रम अन्तर्गत 250वटा भकारो सुधारको कार्यक्रम रहेको थियो, जस अन्तर्गत हामी रावत गाउँमा 55, काले गाउँमा 45, हेरिसाङमा 65, मनघाटमा 60, स्यालामा 15 र बारेलामा 10वटा गरी चाहिँ 250वटा भकारो सुधार कार्यक्रम सञ्चालन भइरहेको छ। र यसै गरी यस वर्ष कागती मिसन कार्यक्रम अन्तर्गत 30 हेक्टर क्षेत्रमा कागतीको क्षेत्र विस्तार गर्ने कार्यक्रम रहेको छ र यो हाम्रो सेवा केन्द्र मार्फत जिल्लाभरि नै यो कार्यक्रम सञ्चालन गर्छौँ। र यो सञ्चालन गर्ने क्रममा हामीले विभिन्न ठाउँमा पकेट क्षेत्र बनाएर पकेट क्षेत्रको रूपमा चाहिँ कागतीको क्षेत्र विस्तार गर्दैछौँ। र यसै गरी बिउ भण्डारण घर चाहिँ दुईवटा बनेको छ, यो गत साल बनेको हो र अहिले पनि त्यसलाई हामीले सहयोग निरन्तर जारी गरेका छौँ। यो बिउ भण्डारण घर चाहिँ खलङ्गा 5 पोखरामा र यसै गरी कार्की गाउँ 3 जोब्रामा बनेको छ। र यसै गरी यस वर्ष IWRMP कार्यक्रम अन्तर्गत जगतीपुर 5 फेरामा तरकारी सङ्कलन केन्द्र निर्माण हुँदैछ। र यसै गरी तरकारी सङ्कलन केन्द्र निर्माण गर्ने क्रममा बजार विकास निर्देशनालयको केन्द्रीय कार्यक्रम अन्तर्गत जिल्ला कृषि विकास कार्यालयबाट खलङ्गा 2 स्यालामा तरकारी सङ्कलन केन्द्र निर्माण भएको छ। र यसै गरी यान्त्रिकरणको क्षेत्रमा चाहिँ पनि अलिकति केही कामहरू गरेका छौँ, जस अन्तर्गत यस वर्ष जगतीपुर 5 फेरामा हामीले मिनी पावर टिलर लिएर वितरण गरेका छौँ र अहिले त्यो कार्यक्रम सञ्चालनमा आइरहेको छ। किसानहरूले त्यसलाई राम्रो मानिरहनु भएको छ। र यस वर्ष हामीलाई बृहत्तर मध्य पहाडी मकै मिसन कार्यक्रम भन्ने आएको थियो, जस अन्तर्गत हामीले 400 हेक्टरमा मकैको क्षेत्र विस्तार गर्ने लक्ष्य थियो, जसमा चाहिँ हामीले त्यसमा 75% मकै चाहिँ उन्नत बिउ अनुदानमा वितरण गरेका थियौँ, जस अन्तर्गत डाँडा गाउँमा 90 हेक्टर, खलङ्गामा 80 हेक्टर, भुरमा 100 हेक्टर र कार्की गाउँमा 130 हेक्टर। र यसै गरी यही मकै मिसन कार्यक्रम अन्तर्गत 50% अनुदानमा कर्न सेलर वितरण गरिएको थियो र 100वटा तिरपाल पनि वितरण गरिएको थियो। र यसै गरी जाजरकोट जिल्ला कृषि विकास कार्यालय जाजरकोटले जैविक विविधता संरक्षणको क्षेत्रमा पनि केही आफ्ना नमुना कार्यक्रमहरू राखेको थियो, जस अन्तर्गत हामीले लोप उन्मुख बालीको संरक्षण तथा सम्वर्धन गर्ने हिसाबले हामीले यस वर्ष छ्यापी, रातो धान, घिउसिमी र इस्कुसलाई सङ्कलन गरेर हाम्रो किसानहरूमा वितरण गरेर त्यसलाई चाहिँ सम्वर्धन पनि गर्ने र त्यसको प्रयोग पनि गर्ने हिसाबले त्यसलाई अगाडि बढाइरहेको छौँ।
जिल्लाका सबै गाविसहरूका कृषकहरूलाई कृषि प्रविधिहरू प्राप्त गर्नबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्य अनुरूप सकेसम्म धेरैलाई पायक पर्ने गरी हरेक क्षेत्र स्तरमा कृषि सेवा केन्द्र स्थापना गरी सेवा प्रदान गर्दै आइरहेको छ। कृषि विभागको नयाँ संरचना अनुसार यस जिल्लामा कायम भएका सेवा केन्द्रहरू यस प्रकार रहेका छन्। कृषकहरूलाई कृषि सम्बन्धी आवश्यक सहयोग पुर्याउन कृषि प्रसार तथा बाली विकास शाखा, बागबानी विकास शाखा, बाली संरक्षण शाखा, योजना शाखा गरी 4वटा प्राविधिक शाखाहरू, 6वटा सेवा केन्द्रहरू र जिल्ला कृषि विकास कार्यालय जाजरकोटले कृषकको समस्यालाई मध्यनजर गरी एकवटा सम्पर्क स्थलको रूपमा पनि स्थापना गरेको छ। यस कार्यालयबाट निम्न अनुसारका सेवाहरू प्रदान हुँदै आएका छन्। उन्नत प्रविधि प्रसारण तथा क्षेत्र विस्तार, सम्भाव्यता र तुलनात्मक लाभको आधारमा बाली विशेष यकिन गरी कृषक स्तरमा लैजाने, परीक्षण र मूल्याङ्कन पश्चात कृषकले अपनाउन चाहेमा आवश्यक सुविधा पुर्याउने, उपयोगी वस्तुको अनुसरण गर्दै जाँदा क्षेत्र विस्तार हुन जाने, आवश्यकता अनुसार प्रविधिहरूको पनि विस्तार हुन जाने हुँदा उन्नत प्रविधि प्रसारण तथा क्षेत्र विस्तारलाई कार्यक्रममा सञ्चालन गर्दै आएको छ। यसमा खास गरेर खाद्यान्न बाली, तरकारी बाली, मसला बाली, फलफुल, च्याउ, मौरी पालन आदि पर्दछन्। बेर्नाहरू स्थानीय स्रोत केन्द्रबाट पनि उपलब्ध गराइने गरिएको छ। स्रोत केन्द्र स्थापना। प्रत्येक जिल्लाको आफ्नो जिल्लाका कृषकहरूको लागि बिउ बिजन, बिरुवा, बेर्ना आदि उत्पादनको लागि सम्भाव्यताको आधारमा स्थानीय स्रोत केन्द्रहरूको स्थापना गर्दछ। कृषकहरूलाई तालिम दिई बिउ उत्पादन गराउने हो वा नर्सरी स्थापना गरी बिरुवा उत्पादन गराउने हो कार्यलक्ष्यभित्र राखी सञ्चालन गरिन्छ। यसबाट सहज आपूर्ति हुनाको साथै स्थानीय जलवायुको दृष्टिकोणले उपयुक्त हुने किसिमको सामग्री उत्पादन गर्न सकिन्छ र बिउ बिजन बिरुवाहरू टाढा टाढाबाट आपूर्ति गर्नुपर्दा आर्थिक भार, कठिनाई, समयमा उपलब्ध हुन नसक्नु, बिउ बिरुवासँगै विभिन्न हानिकारक रोग किरा भित्रिनु तथा कृषकलाई समेत सन्देह हुन जाने हुँदा सो निराकरण गर्ने उद्देश्य अनुरूप जिल्लाका विभिन्न 12 जना कृषकलाई फलफुल नर्सरी, तरकारी नर्सरी र बिउ उत्पादन समूह गठन गरी कार्यालयले कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। कृषि बजार कार्यक्रम। कृषकलाई कृषि बजार सम्बन्धी मोटामोटी कुराहरू जानकारी दिने दृष्टिकोणले जिल्लामा उत्पादित कृषिजन्य वस्तुहरूको मूल्य सङ्कलन, स्थानीय बजारको अवस्था अध्ययन, बाहिरका बजारको माग आपूर्ति प्रणाली अध्ययन जस्ता काम गरिन्छ। यसबाट कुन जिल्लाहरूमा कस्ता परिपाटी अपनाइएको छ केन्द्रलाई जानकारी भई उपयोगी विषयबारे पत्रपत्रिका प्रकाशन मार्फत आम कृषकहरूलाई तालिम, गोष्ठी, अध्ययन भ्रमणको माध्यमबाट बजारसँग आबद्ध गर्ने प्रयास यस कार्यालयको कार्यक्रम मार्फत गरिन्छ। साथै कृषि उपजहरूको बजार व्यवस्थापनका लागि सङ्कलन केन्द्रको स्थापना गर्दै यस कार्यक्रम अन्तर्गत रहेको छ। पहाडी मकै बाली अनुसन्धान कार्यक्रम जाजरकोट जिल्लामा आर्थिक वर्ष 2063-64 देखि कार्यक्रम सञ्चालन हुँदै आइरहेको छ। यस जिल्लामा मकै बाली प्रमुख खाद्यान्न बालीको रूपमा रहेको हुँदा मकै बालीमा जातीय सुधार गरी उत्पादन तथा उत्पादकत्व बढाउन स्थानीय स्तरमा मकैको बिउ सहज रूपमा उपलब्ध गराउने उद्देश्यका साथ यो कार्यक्रम जिल्लामा 3वटा निकाय जिल्ला कृषि विकास कार्यालय जाजरकोट, ग्लोबल एग्रिटेक प्राली खजुरा बाँके र युवा परिचालन केन्द्र कार्की गाउँ मार्फत सञ्चालन हुँदै आइरहेको छ। जिल्ला कृषि विकास कार्यालयबाट बिउ उत्पादन कार्यक्रम खलङ्गा, ढिमे, लह गाविसमा सञ्चालनमा रहेको छ। आर्थिक वर्ष 69-70मा मकै बालीमा 15 हेक्टरमा बिउ उत्पादन गरी 6 मेट्रिक टन देउती जात उन्नत बिउ उत्पादन भई कृषकहरूले बिक्री वितरण गरेका छन्।
ओइ कम पाइएन डिग्री पास गरेर भैँसी पाले गाउँतिरै झरेर चिन्ता छैन केही। मलाई अमेरिका मलाई जापान